नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले शान्ति प्रक्रियामा हासिल गरेको सफलता दुनियाँका लागि दृष्टान्त योग्य हुने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयकबारे आफ्नो धारणा राख्दै प्रधानमन्त्री ओलीले सो दावी गर्नुभएको हो। उहाँले नेपालले शान्ति प्रक्रियाको बाँकी कामलाई टुङ्गो लगाउनका लागि सबै राजनैतिक दलहरूको सहमतिमा कानून बनाउने काममा प्राप्त गरेको सफलता द्वन्द्व व्यवस्थापन, शान्ति स्थापना र त्यसलाई दिगो ढंगले कायम राख्न दुनियाँलाई उपयोगी हुनेमा दुविधा नराख्न पनि आग्रह गर्नुभयो। केही देशहरूमा अलि सुन्दर ढंगले शान्ति प्रक्रियाको काम अघि बढे पनि त्यसलाई व्यवस्थापन गरेर अघि बढ्ने सवालमा नेपालले प्रस्तुत गरेको दृष्टान्तहरूका लागि पनि अनुकरणीय हुने प्रधानमन्त्री ओलीको भनाइ थियो। हाम्रो आफ्नै प्रयासबाट अगाडि बढेको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने काम गरिएको उल्लेख गर्दै उहाँले त्यो सफलता दुनियाँको लागि नमुनाको रूपमा रहने बताउनु भएको छ।
आज थोरै समयमा केही विषयहरूमा आफ्नो खुसी पनि व्यक्त गर्ने र केही विषय प्रश्न पनि पार्ने हिसाबले म यहाँ उभिएको छु। सभामुख महोदय, म खुसी केमा व्यक्त गर्न चाहिरहेको छु भने हाम्रो देशमा द्वन्द्व थियो। हामीले द्वन्द्वलाई शान्ति प्रक्रियामा परिणत गर्यौं र शान्ति प्रक्रिया अगाडि बढ्यो। हामीले भन्दै आएका छौँ, यो शान्ति प्रक्रिया होमग्रोन हो। हामीले आफैले यस प्रक्रियालाई आफ्नै हिसाबले प्रारम्भ गरेका हौँ, आफ्नै हिसाबले अगाडि बढाएका हौँ। यो मौलिक छ र हाम्रो आफ्नै प्रयासबाट अगाडि बढेको छ। त्यही कारण हुन सक्दछ यो सफलतापूर्वक अगाडि बढेको छ। शान्ति प्रक्रियाका अन्य तमाम कुराहरू हामीले कहिले अलिक तीव्र वेगमा, कहिले अलिक धीमा गतिमा, तर सकारात्मक ढङ्गले समाधानमा पुर्याएका छौँ, समाधान हुँदै आएका छन् र दुनियाँका लागि एउटा नमुनाको रूपमा शान्ति प्रक्रिया, द्वन्द्वलाई व्यवस्थापन गर्ने प्रक्रिया, फेरि द्वन्द्व नहोस् भन्ने प्रक्रिया, त्यसलाई हामीले अगाडि बढाएका छौँ। द्वन्द्वको मेन स्ट्रिम मात्र होइन, त्यसबाट अलग थलग भएर द्वन्द्वका नीति र अभ्यासहरू जारी राखिरहेका समूह वा पृथकताको सोच बोकेका समूह जस्ता अनेक समूहहरूलाई हामीले शान्ति र लोकतन्त्रको राष्ट्रिय राजनीतिको मूलधारमा ल्याइसकेका छौँ।
प्रधानमन्त्री ओलीले कानून बमोजिम संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने गरी सबै दलको सहमतिमा छिटोभन्दा छिटो आयोग बनाएर अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकारले संविधानको पालना गर्ने कुरामा कुनै कमी नराख्ने पनि बताउनु भएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राष्ट्रसेवकहरू सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्न चुक्ने गरेको बताउनु भएको छ। ललितपुरमा बुधबार आयोजित सार्वजनिक वित्त व्यवस्थापन सम्बन्धी अधिकृत स्तरीय सेवा प्रवेश तालिम 2081 समापन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले यदाकदा सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्न चुक्ने प्रवृत्ति देखिएको भन्दै सबैप्रति समान व्यवहार गर्न आग्रह गर्नुभएको छ। उहाँले पोसाकका आधारमा व्यवहार नगरी सेवाग्राहीका समस्याहरू बुझेर यथोचित ढंगले समाधान गर्न निर्देशन दिनुभएको छ। उहाँले आफूलाई असल राष्ट्रसेवक प्रमाणित गर्नका लागि सेवाग्राही मैत्री व्यवहार गर्नुपर्ने बताउनुभयो। सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्ने र सहज ढंगबाट सेवा प्राप्त गर्ने अनुकूल परिस्थिति निर्माण गर्ने काममा ध्यान दिन आग्रह गर्नुभएको छ। उहाँले हाकिमको आदेशभन्दा पनि कानूनसँग, राष्ट्रको हित, नागरिकको हितसँग बाँझिएका बाहेकमा डराउनु पर्ने स्थिति नरहेको बताउनुभयो।
यहाँहरूले विषयको आधारमा नो भन्न सक्नुपर्छ।
विषयको आधारमा यस भन्न सक्नुपर्छ। नो भन्न सक्नुहुन्न तपाईँ भनेदेखि तपाईँ आफ्नो हाकिमको सामनेमा अथवा आफ्नो हाकिमको आदेश अथवा त्योभन्दा माथिको हाकिमको आदेश, यदाकदा मन्त्रीको आदेश आउला, त्यो आदेश कानुनसँग, राष्ट्रको हितसँग, नागरिकको हितसँग बाजेको छ भनेदेखि त्यस्तो अवस्थामा तपाईँले नो भन्न सक्नुपर्छ, यो मिल्दैन भन्न सक्नुपर्छ, म यो गर्न सक्दिनँ भन्न सक्नुपर्छ। तपाईँ हाकिमसँग डराउनुहुन्छ, मन्त्रीसँग डराउनुहुन्छ भनेदेखि त्यति बेला साँच्चै नै असल राष्ट्रसेवक बन्न अप्ठ्यारो पर्न सक्छ। तपाईँ डराउने दुई तिनवटा कुरामा हो। एउटा, तपाईँले सम्पादन गर्ने काम कानुनसँग बाजेको छ कि छैन, तपाईँले हेक्का राख्नुपर्ने विषय यो। कानुनसँग बाज्ने काम गर्न तपाईँ डराउनुपर्छ। तपाईँले गरेको काम राष्ट्रको बृहद हितसँग, आम नागरिकको बृहद हितसँग बाजेको छ कि छैन, बाज्ने खालको छ भनेदेखि त्यति बेला तपाईँ डराउनुपर्छ। होइन भनेदेखि तपाईँ अरू कसैसँग डराउनु हुँदैन भन्ने म राख्न चाहन्छु। मन्त्रीसँग, हाकिमसँग विषयको एउटा चाहिँ विषयको औचित्यको आधारमा यस र नो भन्न सक्ने, ठिक छ र छैन भन्न सक्ने, यो भन्न सक्ने त्यो खालको सामर्थ्य यहाँहरूले विकसित गर्नुपर्छ। र त्यस क्रममा यहाँहरूभित्र अन्तर्निहित जुन सामर्थ्य छ, क्षमता छ, जो आजको तालिमका क्रममा यहाँहरूका अनेक परीक्षाहरूका क्रममा यहाँहरूको क्षमता उद्घाटित भइसकेको छ, त्यो क्षमताको सही सदुपयोग हुन सक्छ भन्ने मलाई लाग्छ।
उपप्रधानमन्त्री पौडेलले सरुवा बढुवाका लागि मन्त्री र नेताको घर नजान पनि आग्रह गर्नुभएको छ। उहाँले सरुवा बढुवामा अन्यथा भई मर्यादित ढंगले आफ्ना तर्कहरू राख्न आग्रह गर्नुभएको छ। उहाँले सोर्स लगाउने कर्मचारीहरू क्षमताले जतिसुकै सक्षम भए पनि निरीह र कमजोर हुने बताउनु भएको छ। उहाँले उनीहरू राष्ट्रको सेवा भन्दा पनि सोर्स लगाउने प्रति अनुगृहित हुने बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमालाई व्यवस्थित गर्न नसकिएको अवस्थामा मात्रै स्वास्थ्य सुविधा सहज र सरल बन्न सक्ने बताउनु भएको छ। स्वास्थ्य मन्त्री पौडेलले बुधबार कान्ति बाल अस्पतालको मानसिक रोगको अन्तरङ्ग सेवाको शुभारम्भ कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले स्वास्थ्य बीमामा राज्यका विभिन्न निकायहरूले दिएका स्वास्थ्य बीमा सम्बन्धी सुविधाहरूलाई स्वास्थ्य बीमासँग एकीकृत प्रणालीमा ल्याउन जरुरी रहेको बताउनुभयो। उहाँले सरकारले स्वास्थ्य बीमालाई थप व्यवस्थित गर्न सके मात्रै स्वास्थ्य सुविधाहरूलाई सहज, सरल र प्रभावकारी बनाउन सकिने बताउनु भएको छ। उहाँले सरकारले युनिभर्सल कभरेजको रूपमा स्वास्थ्य बीमाको व्यवस्था गर्न खोजेको बताउनुभयो। स्वास्थ्य मन्त्रालयले स्वास्थ्य बीमाका लागि गरेको प्रस्तावमा व्यापक टीका टिप्पणी भइरहेको भन्दै मन्त्रालयले सबैलाई स्वास्थ्य बीमा 5 लाख दिने नभनेको स्पष्ट पार्नुभयो।
युनिभर्सल कभरेज प्रणालीबाट हामीले बिमाको व्यवस्थापन गर्न सक्यौँ भने अझ बढी सहज, सस्तो, सुलभ स्वास्थ्य सेवा उपलब्ध गराउन सकिन्छ होला। त्यसमा हामीले गरेको प्रस्तावका बारेमा आज व्यापक रूपमा टीका टिप्पणी भइरहेको छ। सकारात्मक पनि भएको छ, नकारात्मक पनि भएको छ। 1 लाख दिन नसक्नेले 5 लाख दिन्छु भनिरहेको छ। यस्तो स्ट्याटसहरू आइरहेको स्थिति छ। खास गरी हामीले 5 लाख सबैलाई दिने भनेको पनि होइन। अहिले 8वटा नसर्ने रोगहरूको सूची छ, यो बढेर 10वटा 13वटा पुग्न सक्छ। त्यस्ता नसर्ने रोग लागेका, क्रोनिक रोग लागेका बिरामीहरूलाई हामीले कम्तीमा 5 लाख दिनुपर्छ भनेर भनेको। त्यस्तो रोग नदेखिएका सामान्य बिरामीहरूलाई यही 1 लाखको सिलिङबाट गर्नुपर्छ भनेर हामीले भनेको। अनि सबै यो एकीकृत ढङ्गबाट बिमा प्रणालीको विकास गर्नुपर्छ। अहिले यो सूचीकृत जुन रोग भला यो रोग लागेकालाई 1 लाख रुपियाँ दिने भनेर जुन सरकारले सूची बनाएको छ, त्यो सुविधा पनि बिमामा ल्याएर जोड्नुपर्छ। विपन्न सुविधा पनि बिमामा ल्याएर जोड्नुपर्छ। आमा सुरक्षा कार्यक्रम पनि बिमामा ल्याएर जोड्नुपर्छ। सरकारले दिने यो 7.5 अरब त त्यसको निरन्तरता हुनुपर्छ। राज्यले लिएको ट्याक्स सुर्तीजन्य पदार्थमा, मदिराजन्य पदार्थमा त्यसको आधा हिस्सा बिमालाई दिने व्यवस्था गर्नुपर्छ। यो चिनीजन्य जुन पदार्थहरू छ यसमा ट्याक्स लाउने व्यवस्था गर्नुपर्छ। प्रदेशले, पालिकाले स्वास्थ्य सुविधा दिन जुन खर्च गरेको छ त्यो पनि बिमा मार्फतै गरिनुपर्छ। यो सबै गर्न हामीले सक्यौँ भने अब यो सङ्गठित क्षेत्र तपाईँको चाहिँ सञ्चय कोषबाट दिने बिमा, सामाजिक सुरक्षा कोषबाट दिने स्वास्थ्य बिमा, सेना, प्रहरी, सशस्त्र प्रहरी, अनि गैर सरकारी सङ्गठित क्षेत्रबाट जुन बिमा सुविधा दिने व्यवस्था गरिएको छ त्यो सबैलाई यो बिमामा ल्याएर जोड्नुपर्छ।
उहाँले राज्यले सुर्तीजन्य र मदिराजन्य पदार्थमा लिएको करको आधा हिस्सा स्वास्थ्य बीमालाई दिनुपर्नेमा जोड दिनुभएको छ। प्रदेश र स्थानीय तहले स्वास्थ्य सेवा दिने खर्च, सञ्चय कोषबाट दिने बीमा र सामाजिक सुरक्षा कोषबाट दिने स्वास्थ्य बीमा लगायत स्वास्थ्य बीमामा ल्याएर जोड्न सके वार्षिक स्वास्थ्य बीमामा लाग्ने 9 खर्ब 45 अर्बको हाराहारीमा पुग्न सक्ने बताउनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले जनताले सरकारको प्रत्यक्ष अनुभूति गर्ने पहिलो राज्यको अङ्ग प्रहरी प्रशासन भएको बताउनु भएको छ। बुधबार बागमती प्रदेश प्रहरी कार्यालयको नवनिर्मित प्रशासनिक भवनको उद्घाटन गर्नुहुँदै मुख्यमन्त्री लामाले यस्तो बताउनु भएको हो। नागरिकले आफूले भोगेका समस्या आफ्नो पहलबाट समाधान नभए पश्चात राज्यबाट सहयोगको आशा गर्ने र जनताको त्यो आशालाई समाधान गर्ने राज्यको पहिलो निकाय प्रहरी प्रशासन भएको बताउनुभयो। उहाँले नागरिकको राज्यप्रतिको धारणा निर्माणमा पहिलो भूमिका प्रहरी प्रशासनको भएको बताउनु भएको छ। उहाँले प्रदेशको हेडक्वार्टरको रूपमा स्थापित सुविधा सम्पन्न भवनबाट प्रदेशभर शान्ति सुरक्षा कायम गर्ने प्रहरीको जिम्मेवारी पूरा गर्नका लागि थप सहजता मिल्ने विश्वास व्यक्त गर्नुभयो।
बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा निर्माण सम्पन्न भई आज प्रदेशको हेडक्वार्टरको रूपमा स्थापित यस बागमती प्रदेश प्रहरी कार्यालयको प्रशासनिक भवन निर्माण कार्य सम्पन्न भएको छ। यस सुविधा सम्पन्न भवनबाट प्रदेशभर शान्ति सुरक्षा कायम गर्ने प्रहरीको जिम्मेवारी पूरा गर्नका लागि पक्कै थप सहज मिल्नेछ र कुनै पनि व्यक्तिले राज्यको प्रत्यक्ष अनुभूति गर्ने पहिलो राज्यको अङ्ग प्रहरी प्रशासन नै हो र नागरिकले भोगेको समस्या जब आफ्नै पहलबाट समाधान सम्भव हुँदैन, त्यसपछि उसले राज्यबाट सहयोगको आशा गरेको हुन्छ र उसबाट राज्यबाट दिन सकिने पहिले सेवा भनेको प्रहरी नै हो। त्यसैले प्रहरी नागरिकसँग रहेको व्यवहारबाट समग्रमा राज्यतर्फ नागरिकको धारणा तय हुने हुँदा प्रहरी सेवा एकदमै संवेदनशील रहेको छ। त्यसैले प्रहरी सङ्गठनको यस पूर्वाधार विकासबाट समेत प्रहरीले जनतालाई प्रदान गर्ने सेवा थप सहज र प्रभावकारी हुनेछ भन्ने अपेक्षा लिएको छ।
704.25 वर्गमिटर क्षेत्रफलमा पार्किङ रहेको नवनिर्मित कार्यालय भवन 1318 वर्गमिटरमा फैलिएको छ। चार तलाको भवनमा प्रत्येक तलामा महिला र पुरुषको छुट्टा छुट्टै शौचालय रहेको छ। भवनमा जम्मा 113वटा कोठाहरू रहेका छन्। पूर्वाधारहरूको निर्माण कार्यको लागि नेपाल प्रहरी प्रधान कार्यालय भौतिक पूर्वाधार निर्देशनालयबाट स्वीकृत गरेको रु 25,30,72,057को लागत अनुमान बहुवर्षीय योजना अन्तर्गत स्वीकृत गराई मूल्य अभिवृद्धि कर सहित 17,86,57,670 रुपियाँमा निर्माण सम्पन्न गर्ने गरी मिति विक्रमसम्म 2078 साल चैत्र 28 गते हनुमान कन्स्ट्रक्सन र बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडा बीच निर्माण सम्झौता भएको थियो। पुनः केही सरसामान थपघट गरी 17,51,27,440 रुपैयाँ परिमार्जित सम्झौता गरिएको थियो। दुई चरण गरी जम्मा 20,54,52,041 रुपैयाँको लागतमा बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाको भौतिक संरचनाको निर्माण सम्पन्न भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियाको पूर्णतासँगै राजनैतिक क्रान्तिको एउटा अध्यायले समेत पूर्णता पाएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा कानून, न्याय तथा मानवाधिकार समितिको प्रतिवेदन सहितको बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथिको छलफलमा भाग लिँदै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। उहाँले विधेयकलाई सदनले अनुमोदन गरेको भन्दै यो सहमतिसँगै शान्ति प्रक्रियाले पूर्णता पाउनेमा विश्वास व्यक्त गर्नुभयो। उहाँले विधेयक पारित भएपछि परिवर्तनका उपलब्धि संस्थागत गर्दै समृद्धिको महान यात्रामा अघि बढ्ने अझ फराकिलो बाटो प्राप्त गर्ने बताउनु भएको छ। उहाँले शान्ति प्रक्रियाको आरम्भकर्ता माओवादी भएको उल्लेख गर्दै नेपालको शान्ति प्रक्रिया विश्वकै नमुना भएको बताउनुभयो। अध्यक्ष प्रचण्डले आफूले सेना समायोजन र हतियार व्यवस्थापन गरे बापत पार्टी नै विभाजन भएको भए पनि देशमा शान्ति स्थापना भएको बताउनुभयो।
इतिहासमा आजको दिन पक्कै पनि दूरगामी महत्त्वको ऐतिहासिक दिन हुँदैछ। म यस अवसरमा संघीय लोकतान्त्रिक गणतन्त्रको निम्ति, शान्तिको निम्ति, स्थिरता र विकासको निम्ति आफ्नो प्राण आहुति गर्ने ती हजारौं शहीदहरू जो जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजाति र उत्पीडित वर्ग समुदायको आन्दोलनमा ज्यान गुमाउने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सम्पूर्ण बेपत्ता हुने घाइते अपाङ्ग सबैप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र ती महान शहीदहरूका आदरणीय परिवारजनहरूप्रति पनि म यस अवसरमा हार्दिक अभिवादन र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैगरी यस वर्ष अविरल वर्षा र बाढी पहिरोका कारण ज्यान गुमाउने ठूलो संख्याका नागरिकहरूप्रति पनि म श्रद्धा व्यक्त गर्न चाहन्छु। चाहे त्यो बाढी पहिरोमा होस् या हवाई दुर्घटनामा या बस दुर्घटनामा सयौंको संख्यामा नेपाली नागरिकहरूको ज्यान गएको छ, धनजनको क्षति भएको छ, त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। शान्ति प्रक्रियाको अभिन्न अङ्गका रूपमा संक्रमणकालीन न्याय सम्बन्धी राजनीतिक सहमति अनुसार बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोगको विधेयक आज सम्मानित सदनले अनुमोदन, यस सदनले अनुमोदन गरेको छ। यो सहमतिसँगै शान्ति प्रक्रियाले पूर्णता पाउनेछ भन्ने विश्वास व्यक्त गर्न सकिन्छ।
अध्यक्ष प्रचण्डले माओवादी जनयुद्धलाई कतिपय नेताहरूले हिंसात्मक द्वन्द्व भन्ने गरेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले जनयुद्ध शब्दलाई संविधान सभाले समेत स्वीकार गरेको भन्दै यसबाट पछाडि नफर्कन आग्रह गर्नुभयो। उहाँले संविधान संशोधनको नाममा सीमित वर्ग, सीमित क्षेत्र, भूगोल या समूहको स्वार्थमा शासन प्रणाली सञ्चालन गर्न लागि आशंका भएको बताउनु भएको छ। उहाँले सुशासनको गति रोकिनेमा प्रश्न उब्जिएको बताउनुभयो। त्यस्तै बहुदलीय प्रतिस्पर्धाको ठाउँमा दुई दलीय बनाउने कोसिस हुनेमा पनि प्रश्न उब्जिएको उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउँदै गर्दा विगतको द्वन्द्वलाई बिर्सन नहुने बताउनु भएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शान्ति प्रक्रियामा सबैलाई अटाएर लैजानु पर्ने बताउनुभयो। कसरी टुङ्ग्याउने भन्ने कुरामा मात्रै छलफल हुँदा त्यस बेलाका पीडित पक्षलाई नछोडिएको बताउनु भएको छ। उहाँले द्वन्द्व कसका कारण र कसका लागि भयो भन्ने मुख्य कुरा रहेको भन्दै युद्ध गर्नेले जनयुद्ध भन्दा हुने तर सबैले भन्नुपर्छ भन्ने कुरा मान्य नहुने बताउनुभयो। त्यस प्रकारको द्वन्द्व फेरि देशमा कहिले दोहोरिन दिन नहुने उहाँको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउँदै गर्दा विगतको द्वन्द्वलाई बिर्सन नहुने बताउनु भएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो।
अघि त्यो जनयुद्ध भन्नुहोस्, विद्रोह भन्नुहोस्, त्यसको नेतृत्व गर्ने नेता स्वयंले भन्नुभयो, वास्तवमा यो हारजितमा टुङ्गिएको विद्रोह होइन, लडाइँ होइन, यो सम्झौताबाट टुङ्गिएको हो। र त्यो सम्झौताको एउटा पक्ष राजालाई तपाईहरूले आज सम्झनु पर्थ्यो, दलहरूले सम्झनु पर्थ्यो। राजा जसले राजगद्दी छोड्न तयार भएर शान्ति प्रक्रियालाई साथ दियो, आज सम्झनु पर्छ। त्यति पूर्वाग्रही बन्नुहुन्न भन्ने कुरा चाहिँ म ठान्छु। आफ्ना राजनीतिक दर्शनहरू छन्, आफ्ना मान्यताहरू छन्, तर यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको लागि राजाको योगदान छैन, राजालाई सम्झाउनु पर्ने होइन। दलहरूले त राजालाई यो शान्ति प्रक्रियामा योगदान पुर्याए बापत नोबेल पुरस्कारको लागि सिफारिस गर्नु पर्थ्यो। आफूले बहुमत पाउने बित्तिकै, मौका पाउने बित्तिकै बिर्सिदिने, सम्झौतालाई बिर्सिदिने, अनि हामीले गरेको ठिक मात्रै भनेर अगाडि गएपछि दुर्घटनाहरू हुन्छ। भर्खर बङ्गलादेश घटना अरू साथीहरूले पनि उठाउनुभयो। संसदमा प्राप्त गरेको गणित मात्रै सत्य हुँदैन रहेछ नि त, एकै रातमा समाप्त हुन सक्दो रहेछ। ठिक ढङ्गले हामीले काम गर्न सकेनौँ, ठिक ढङ्गले जनतालाई सम्बोधन गर्न सकेनौँ भने। त्यसकारण जब हामीले शान्ति प्रक्रियाको कुरा गर्छौँ, यो शान्ति प्रक्रियाको कुरा गर्दाखेरि सबैलाई अटाएर लाने र कसैले पनि आफूलाई निषेध गरिएको महसुस गर्नु नपर्ने खालको व्यवहार हामीले गर्नुपर्छ।
अध्यक्ष लिङ्गदेनले सम्झौताको एउटा पक्ष तत्कालीन राजालाई स्मरण गर्नुपर्ने भए पनि नसम्झेको भन्दै आपत्ति जनाउनु भएको छ। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने भूमिका खेले बापत तत्कालीन राजालाई राजनैतिक दलहरूले नोबेल पुरस्कारका लागि सिफारिस गर्नुपर्ने बताउनुभयो। आफूले मौका पाउने बित्तिकै अरूलाई बिर्सन नहुने बताउनु भएको छ। मकवानपुर उद्योग वाणिज्य संघको अगुवाईमा हेटौँडा उपमहानगरपालिकाको राजस्व वृद्धिको निर्णय विरुद्ध व्यवसायीहरूले हेटौँडा उपमहानगरको गेटमा धरना दिएका छन्। व्यवसायीले पहिलो चरणको आन्दोलन अन्तर्गत आज तेस्रो दिन बुधबार बिहान 10 बजेदेखि 11 बजेसम्म धरना दिएका हुन्। मकवानपुर उद्योग वाणिज्य संघको भवन हेटौँडा 2बाट र्यालीसहित उपमहानगरपालिकाको गेटसम्म पुगेका सयौं व्यवसायीले उपमहानगरपालिकाले वृद्धि गरेको कर खारेज गर्नुपर्ने माग राख्दै नारा जुलुस गरेका थिए। अहिले आर्थिक मन्दीको चपेटामा परेका व्यवसायीलाई पलायन हुने गरी विज्ञापन कर सहितका अन्य करको दायरा 150% सम्म बढाएको भन्दै उक्त कर बढाउने निर्णय खारेज नगरेसम्म आफूहरू आन्दोलित हुने मकवानपुर उद्योग वाणिज्य संघका अध्यक्ष कृष्ण गुप्ता अग्रवालले बताउनु भएको छ।
हेटौँडा उपमहानगरपालिकालाई आग्रह गर्न चाहन्छु, हामीलाई बाध्य नबनाउनुहोस्, हामीलाई कर हामीलाई के अरे व्यवसाय गर्न वातावरण बनाइदिनुहोस्। तपाईँ हाम्रो अभिभावक हुनुहुन्छ, हामी अभिभावक तपाईँलाई अभिभावकत्व हामीसँग ग्रहण गरिदिनुहोस्। हामी तपाईँलाई नम्र आग्रह पनि गर्न चाहन्छौँ। यो आज हेटौँडा उपमहानगरपालिकालाई जुन नगरपालिकाले हामीलाई कर वृद्धि गरिएको छ, यसमा हामी विभिन्न यहाँहरूलाई म सबै आम जनता आम व्यवसायलाई आग्रह गर्न चाहन्छु, हामी बारम्बार हेटौँडा उपमहानगरपालिकालाई व्यवसायीको हक हितको विषयमा कुनै पनि ज्ञापन पत्र बुझाइरहँदा, कुनै पनि उहाँहरूसँग सहमति सहकार्य गरिरहँदा हाम्रो कहीँ पनि सहमति र सहकार्य उहाँले स्वीकार्नु भएको छैन। हामीले बुझाएको कागज, हामीले बुझाएको ज्ञापन पत्र जहिले पनि उहाँले रद्दीको टोकरीमा फाल्न गरेको छ। गर्नलाई के के कहाँ कहाँ के के चाहिन्छ त्यसमा तपाईँको साथ र समर्थन हाम्रो मकवानपुर उद्योग वाणिज्य सङ्घको रहनेछ भन्ने मैले आग्रह र विनम्र अनुरोध पनि गरेका थिएँ। हामीले गरेको विनम्र अनुरोधहरू उहाँहरूले के पनि व्यवस्था गर्दै हामीले दिएका लिखित जुन पत्रहरू, हामीले दिएका सुझावहरू उहाँले रद्दीको टोकरीमा फालेर हामीलाई 153% कर उहाँहरूले वृद्धि गरिदिएको छ। यो 153% वृद्धि गरेको कर फिर्ता लिइदिनुहोस्, फिर्ता लिइदिनुहोस्, फिर्ता लिइदिनुहोस् भन्ने म यहाँलाई आग्रह गर्न चाहन्छु।
हेटौँडा उपमहानगरपालिकाले व्यवसाय कर, घर भाडाको आधार दर, एकीकृत सम्पत्ति कर र विज्ञापन करमा 150% सम्म वृद्धि गरेपछि हेटौँडाका व्यवसायी आन्दोलित भएका हुन्। व्यवसायीको आन्दोलनलाई मकवानपुर उद्योग वाणिज्य संघ मातहतको 18 भन्दा बढी वस्तुगत संघहरूले ऐक्यबद्धता जनाएको छ। व्यवसायीहरूले कर वृद्धिको निर्णय खारेज हुनुपर्ने भन्दै बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामालाई हिजै ज्ञापन पत्र बुझाएका थिए। हौस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।
नमस्कार।